बेरोजगारी निबन्ध। बेरोजगारी आजको नेपालका गम्भीर समस्या तथा आर्थिक समस्यामध्ये एक हो। काम गर्न सक्ने र चाहना भएका व्यक्तिले उचित रोजगारी नपाउनु अवस्थालाई बेरोजगारी भनिन्छ। जनसङ्ख्या वृद्धि, सीमित रोजगारका अवसर, अशिक्षा र सिपको अभावका कारण नेपालमा बेरोजगारीको समस्या दिनप्रतिदिन बढ्दै गएको छ। नेपाल कृषि प्रधान देश भए तापनि आधुनिक कृषि प्रणालीको विकास नहुनु, उद्योग धन्दाको कमी र प्राविधिक शिक्षाको अभावले गर्दा धेरै युवा बेरोजगार छन्। शिक्षित युवाहरू पनि आफ्नो योग्यता अनुसारको काम नपाएर विदेश जान बाध्य भएका छन्। यसले देशमा ब्रेन ड्रेनको समस्या बढाएको छ। बेरोजगारीका कारण गरिबी, अपराध, सामाजिक असन्तुलन, मानव तनाव र पारिवारिक समस्या जस्ता नकारात्मक प्रभाव देखिन्छन्। बेरोजगार युवाहरू गलत बाटोतर्फ लाग्ने सम्भावना बढ्छ। त्यसैले समाजमा अशान्ति सिर्जना गर्छ। साथै देशको आर्थिक विकासमा समेत ठुलो अवरोध उत्पन्न गर्छ। बेरोजगारी समाधानका लागि सरकारले प्रभावकारी नीति निर्माण गर्नुपर्छ। सिपमूलक तथा प्राविधिक शिक्षामा जोड दिनु, कृषि र उद्योग क्षेत्रमा लगानी बढाउनु, रोजगार कार्यक्रम सञ्चालन गर्नु वा युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्नु अत्यन्त आवश्यक छ। निजी क्षेत्र र सरकारी क्षेत्रबीच सहकार्य गरी रोजगारका अवसर सिर्जना गर्नुपर्छ। अन्त्यमा भन्नुपर्दा बेरोजगारी केवल व्यक्तिगत समस्या नभई राष्ट्रिय समस्या हो। यसको समाधानका लागि सरकार, समाज र नागरिक सबैले मिलेर प्रयास गर्नुपर्छ। रोजगारका अवसर सिर्जना गर्न सके मात्र देशको समग्र विकास सम्भव हुन्छ। Thanks for watching, like and subscribe for more.